आज फुकोट कर्णाली 92 अरबको 1 खरबमा 40 अरब त हजुरले चाहिँ 40 अरब चाहिँ इलेक्ट्रोमेकानिकल र हाइड्रोमेकानिकललाई बाहिर जान्छ पैसा भनेपछि पनि 60 अरबलाई 6 वर्ष सक्दा 10 अरब आउँछ सर वर्षमा। त्यो कालीकोट जिल्लामा 9वटा पालिकाको 20 करोडको दरले चाहिँ 2 अरब मात्र हुन्छ वर्षमा, त्यहाँ 10 अरब आउँछ भने त त्यहाँ त एउटा गेम चेन्जिङ त्यो एरियाको लागि हुन्थ्यो नि त। हो हुन्थ्यो सर, म भन्छु।
हो यहाँ।
तर त्यहाँनिर certain सोसल एक्टिभिस्ट, certain local मान्छेले मुद्दा हाले सुप्रिममा कि अब यो सबै चाहिँ यो इन्डियालाई चाहिँ समर्पण गरियो वा हामी स्थानीयलाई हेरिएन, नेचुरल रिसोर्स माथिमा यो चाहिँ नेपालले चाहिँ आफूले ह्यान्डल गर्नुपर्नेमा अर्कोलाई दियो, यो गलत भयो, यो न्याय पाउनुपर्छ भन्ने टाइपका जस्ता कुरा दियो। र वास्तवमा राज्यको नीति नियमअनुसार चाहिँ लोकलले 10% प्रभावले म्याक्सिमम् 10% सेयरै पाउँछ, 2.5-3 अरब, 10% जेनरल पब्लिक पाउँछ, 2.5-3 अरब पाउँछ, नपाउने कुरा केही पनि छैन। त्यहाँनिर एउटा फोर्स राज्यमा सोसल एक्टिभिस्ट भन्छ क्या सर, आफूले नबनाउने अरूलाई पनि गर्न नदिने त्यो टाइपको फोर्सेस चाहिँ काहीँ न काहीँ घुस्यो। त्यहाँ घुसिसकेपछि अदालत गइसकेपछि अदालतले के गर्यो, अन्तिम आदेश नदिएर हामीलाई सोधपुछ राय सबै मागिदिएको थियो भने हामी आज चाहिँ टेन्डर भएर कन्स्ट्रक्सनमा जाने स्टेज हुन्थ्यो सर। यो दुर्भाग्य मान्नुपर्छ।